ल हेर्नुहोस्, ढकमक्क गुराँस फुलिरहेको।
माया
माया तिमीले
माया तिमीले।
यो
बाख्रा
अनि
हिजो घोरेपानी घान्द्रुक हुँदै आउनुभयो कि उल्लेरी हुँदै?
होइन उल्लेरी पोखरा निर्मोही आफ्नो को छ, तिम्रो माया कति छ कति।
यो चाहिँ रुख धनियाँ हो, एकदम महँगो पर्छ,
रुख धनियाँ
अरे छेपी त ल यार पाइजी।
लगभग यो 4.5 मिलियन जति पर्छ किलोको।
झोलङ्गे पुलमा आइपुगेका छौँ, स्वाता गाउँ। Good morning from Ghorepani. हामी चाहिँ खोप्राको यात्रामा अगाडि बढ्दैछौँ।
कुहिरो लागेछ, त्यही पनि जानु आएको हामी।
हेलो, यो होटल बन्द हुनुको मेन कारण भनिदिनु पर्यो सर।
हजुर, यो मेन कारण यसको ओनर 3 जना रहेछ होइन, अनि तिनटाकै कुरो नमिल्दो रहेछ क्या।
होटल बन्द हुनुको कारण भनिदिनु पर्यो। हजुर हजुर।
तिनटाको कुरो नमिलेपछि त अब खोल्ने कुरै भएन।
हो, हुन त
त्यो भएर यो विगत 2 वर्षदेखि बन्द छ।
विगत 2 वर्षदेखि। ओहो,
एउटाले चाहिँ अब पहेँलो खालको ढोकामा कुन्डी हाल्ने भन्दो रहेछ, अर्कोले होइन सेतो हाल्नुपर्छ भन्दो रहेछ, अर्कोले रातो भन्दो रहेछ।
हो,
एउटाले कोठाभित्र त तिनवटा चुकुल हुनुपर्छ, सुरक्षा त राम्रै गर्नुपर्छ भन्दो रहेछ।
अनि त्यही विवादमा अब कुन्डीमै
ओहो,
विवाद, ढोका खुल्ने कुरै भएन नि त, त्यही भएर होटेलै बन्द यार।
ए बन्द।
अब
अब सरले अब झ्याप्प लाएर होइन किनेर अब घोरेपानीमा होटल अब होइन फेरि सञ्चालनमा ल्याइदिनु पर्यो।
पऱ्यो।
त्यस्तै छ, अब बैरै मारिदिउँ कि भनेर नि हिँडेको मान्छे।
अब चाहिँ मैले चाहिँ अब तिनटैको कुरा नहुने, अब चाहिँ यसमा चाहिँ हामीले पुरा पहेँलो कलरको कुन्डी हाल्नुपर्छ भनेर चाहिँ कुरो मिलाउनु लाग्छु। त्यसपछि चाहिँ केही होला जस्तो छ।
होला जस्तो छ। त्यसो भए अब सरले अब चाँडै नै यो होटल अब आफ्नो नाममा गर्दै हुनुहुन्छ।
चाँडै खुल्छ, अब मेरै नाममा हो, होटल रवि के छेत्री लज।
के अरे
ल होइन।
यहाँ आउनुहोस्, गर्न पाइन्छ सबै थरीको मोज।
सही हो सही हो।
ठुलो पनि राखिन्छ हाम्रो होटलको पुरा।
हाम्रो रमेश सरको केही भनाइ राखिदिनुहुन्छ कि
तपाईँका गहकीलाई तर्काउँदै जाओस्।
यो अब? त्यही त
ल सेरे टोक्न मनाइ छ फेरि तँलाई थाहा।
कुकुरे ज्याक ज्याक रहेछ, ज्याक
बोट ओखलेर लाने हो घरमा, घर अगाडि लाउने हो।
दुईटा ल
म पनि अब मेरो घरमा घोरेपानी
2 दिनसम्म चाहिँ फोटो खिचेको 10 रुपियाँ।
10 रुपियाँ।
सिधा कुरो।
प्रष्ट विचार।
फेरि खर जान्छ नि।
त्यति भए पछि पछिको मान्छे नि त यार म।
त्यति बा मलाई यहाँ घाम उभारिदिनु भयो।
टाढा
रन्ता काका दाइ जस्तो राम्रो। मलाई यहाँ घामै
यो लौरी भाँचिया भयो नि।
तपाईँ
घोरेपानी डाँडैमा गुराँस फुल्यो झलल, घोरेपानी डाँडैमा गुराँस फुल्यो झलल।
यो मन
घोरेपानीमा ढकमक्क गुराँस फुलिरहेछ।
लिइरहेको छ। माग त म मरे पनि गर्दैन, तिमीले माग माग्दैन मैले दिने कुरा हुन्छ। टाइम कुरा गर हौ मान्छे। त्यस्तै हो।
फेरि आइदेऊ न फेरि उही मन्द मुस्कान लिएर।
ल हेर्नुहोस्, ढकमक्क गुराँस फुलिरहेको हाम्रा साथीहरू अगाडि रफ्तारमा हिँडिराख्नुपर्छ।
के फोन खुल्छ? आशिष पारो त होइन यार, यो त्यो बिचमा होइन सर, तपाईँलाई कारबाही लाग्छ नि अब। बिचमा कहाँ पाइन्छ त्यसरी?
त्यही भएर म चाहिँ मलाई खास गरी हुन लागेको छ नि त।
गर्मी त हुनुपर्छ नि सर, शरीरमा हिट उत्पन्न हुनुपर्छ। Heat energy is the main energy of body. माया तिमीले
माया तिमीले
माया तिमीले
है।
सुत्केरी हाल्ने देउराली अनि चौतारी आउनु माया फेरि।
अनि अरे
आफै हो नि त, अलिअलि हानिदिन्छ त। नागबेली चाल, नागबेली चाल, नागबेली चाल,
नागबेली चाल हो, नागबेली चाल
बाजी परे कि हो।
हो, नागबेली चाल।
के रे सर?
मेरो मनले त ज्यानै पो दिन्छु भन्छ रे।
है जोगले हुन्छ भेट,
मायाले हुन्छ सम्झना,
हुर हुर
भेट मायाले हुन्छ सम्झना।
गजलुको घेरो बनाई बदामी आँखामा मेरो नाम कोर्दै रहेछ चौतारी ढुङ्गामा। झारीमा बस्छौ भनी आज
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ
रेशम फिरिरी,
एक नाले बन्दुक
दुई नाले बन्दुक मृगलाई ताकेको,
मृगलाई मैले ताकेको होइन,
मायालाई ताकेको, रेशम फिरिरी,
रेशम
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। है ल है
घाम लाको हेर्न भनी पुनिलमा गएको, साइत हाम्रो परेन बरै घाम नै नलाको।
अँ रेशम फिरिरी,
रेशम
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
होइन है,
खोलातिर झर्ने बाटो
कुन सर?
यतापट्टिको तितो होइन कि हो कि नि?
ओह्रालो ओह्रालो,
होइन है, एउटा फल्छ नि एउटा केटा खानेकुरा
के भन्नु अरे?
आज दिन
कि
टिमुर?
मिलेन मेरो
तिदु तिदु
ए त्यो चाहिँ थाहा भएन।
मन साह्रै पिरो।
यस्तो यस्तो रुख हुन्छ
यो चाहिँ तपाईँहरूकोतिर हुन्छ कि हुन्न?
कुन
यो भर्खर पलाइरहेछ नि
के हो यो खास?
यो खास बयस भन्छ है, बयस।
के बयस?
हजुर।
यता हुँदैन, यतातिर हुँदै रुख हुँदैन र हाम्रोतिर।
ए हाम्रोतिर हुन्छ।
हाम्रो अलिक गर्मी ठाउँ त।
ए अँ यो चाहिँ चिसोमा हुने भयो। जे होस् आलु सालु चाहिँ हुँदो रहेछ यता। टगार भन्छ यसलाई। अनि हामी पोखरा जाने मान्छे चाहिँ मर्नु के रे?
चिठी मात्र लेखेछ मिठो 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 माया लाउँछ रे। ए
होइन परदेशी आउँछ रे।
जुरा पनि किन्यो रे, पोते पनि किन्यो रे, जिउँदोमा लगाउने सिन्दुर पनि
स्कुल हो रे। ए हाई स्कुल हो।
2052 सालमा सरले पढाएको स्कुल होइन त यो?
मैले 52 53मा होला,
हो बिर्सिनु पर्यो।
ए अँ 53मा।
53 हो कि जस्तो लाग्छ।
त्यही त नि। सर र हाम्रो भेट अहिले उ त्यहाँ मुनि भएको होइन र?
हो,
त्यही त।
त्यतिबेला तपाईँ सानो सानै हुनुहुन्थ्यो।
52 सालमा पढाएको थिएँ म यसमा।
अहिले चाहिँ अलि छुट्टै छुट्टै भएछ, त्यही भएर चिन्न गाह्रो भयो होइन सर?
अन्त्य सरेर
यो ठाउँ चाहिँ चित्रे भन्ने होइन अङ्कल?
यसरी हो नि टोपी खसाल्नु त,
चित्रे
लगभग कति लाग्ला यहाँबाट स्वाता झर्ना?
स्वात तपाईँहरूलाई लाग्ला साढे एक घन्टा त लाग्ला।
टोपी खसाउँदै हिँड्ने हो त।
साढे एक घन्टा। सिधै यसको रोड रोडै कि सिधै छ बाटो?
हामीलाई 45 मिनट हुँदै। सँगै जाउँ। सँगै जाउँ, सँगै।
ए हो, ए भनेपछि साढे एक घन्टा लाग्ने भयो।
तपाईँहरूलाई हामी 45 मिनटमा पुग्छौँ करे, तर हिँड्नुहुन्छ तपाईँहरू?
ए अँ अलिअलि हिँडिन्छ यस
हामी त कडा हिँड्छौँ बा।
त्यसो भए एक घन्टै हो।
एक घन्टे है। अब स्वातादेखि फेरि उकालो छ कि तेर्सो?
स्वात कहाँ पुग्ने हो?
हामी खोप्रा
खोप्रा त्यहाँबाट सिधै ऊ माथि पुग्नुहुन्छ,
आज पुगिन्छ खोब्रा।
सिधै माथि होइन अङ्कल?
सिधै माथि ऊ माथि।
ए
कता हिँड्नुभयो त तपाईँ?
म खेततिर हो।
यो सेलरोटी बोकेर हिँड्नुभयो रहेछ।
आलु दिनको खाजा।
ए कता
यतै है हामी
आउनु आउनु यतै हो।
यताबाट सिधै? हामीलाई खोप्रा पुग्न कति घन्टा लाग्ला अङ्कल?
6 घन्टा
लाग्ला नि तिनजना लाग्ला नि माथि त।
कति
त्यो देख्ने त हिँड्नु ऊ त्यही माथि डाँडा।
5-6 घन्टा लाग्छ। अब 5-6 घन्टा बढी लाग्छ।
लाग्ला, त्यो घन्टा लाग्ला लाग्ला।
लाग्छ है।
ए बाबा म बाँच्छु र
उकालै उकालो छ करे। यतै आउनु यसरी गरेर ऊ तल गए फेरि
हजुर
भागौँ भागौँ तिनीहरूले देख्दैनन् नि, ढुक्क हुन्छ हामीलाई, त्यहाँ बल्छी पाउँछ।
एउटा लामो होटल छ अलिक तलै, त्यहाँबाट तल यसरी जाँदै जाँदै
हजुर, लगभग एक घन्टामा चाहिँ स्वाटा पुगिन्छ हामी।
स्वात लगभग
ए
छिटो पुग्नुहुन्छ एक घन्टाभन्दा।
ए
बसियो।
अनि
हिजो घोरेपानी घान्द्रुक हुँदै आउनुभयो कि उल्लेरी हुँदै?
होइन उल्लेरी उल्लेरी हुँदै हिजो घोरेपानी बसियो, बिहान माथि हजुर पुनिल गइयो।
माथि जानु देखियो देखिएन
पुनिल त आज देखिएन नि सनराइज।
राम्रो भयो यस्तो भयो।
अँ बिहान चाहिँ अलिअलि पानी नि अलिअलि छिटायो,
हजुर हजुर।
यस्तै भयो। त्यही नि अब मौसम नराम्रो हुँदा हुँदै नि अब खोप्रातिर।
नरेश गुरुङ हो,
होइन आएको मौकामा कहाँ
हजुर
नाम घोप्दै हिँड्नु पऱ्यो,
पोखरा काठमाडौँ, काठमाडौँबाट आउनुभयो?
हजुर,
बिर्सिहाल्छु।
काठमाडौँबाट कोही लमजुङतिरबाट, कोही कुस्मा, कोही पोखरा, हामी त ठाउँ ठाउँको छौँ सर।
म कोही मान्छेहरू पनि डेट अफ बर्थ चिनेको छिन्न बिर्सिन्छु, नाम पनि बिर्सिन्छु। के हो सोध्दै सोध्दिनँ।
भनेपछि यता चित्रेमा चाहिँ धेरै जसो पुन मगरको बस्ती होला होइन?
यता भेगमा त्यही नै हो, त्यही नै छ भोलि चाहिँ।
त्यही त नि।
यो चित्रे भयो, शिख भयो, एउटा धारामा हो अलिकति त्यहाँ ऊ नत्र स्वात यता
हजुर,
यो चित्रे हो।
शिख। हजुर यसरी जानु, यसरी यता
स्वात यो चित्रे भइहाल्यो।
जे होस् कहाँ पुगेहोस् भन्दा चित्रे भन्ने नि।
खोल्सामा पुगेपछि त्यसकोबाट अलिक तेर्सो आउँछ, तेर्सोबाट पर एउटा लामो
त्यो शिखर जानु मन नखाने।
यो
होटल छ।
हजुर, यो बाटोबाट यस्तो तेर्सो?
यतै गरी यो मोटर बाटो पनि जानु होला, मोटर बाटो तल एउटा
हजुर हजुर
हजुर
घर छ लामो, त्यो घरबाट
हजुर
म घोरेपानी
दाहिने साइडतिर लाग्नु।
हजुर, हस्, धन्यवाद धन्यवाद अङ्कल।
हुन्छ, हस् हस् हस्।
हामी साथीहरू सब काठमाडौँ छन्। विवेकले चाहिँ पायो, सुभाषको त बिहे भर्खर 5-7 दिन जति भयो बिहे भएको। मैले सुहानी नै पाएन,
घोरेपानी।
सोचेर पाउनु सोचेर पाउनु चिजो त अनि
छैन के भेटिएन, बिहा भइसक्यो नि। छैनन् छैनन्, एउटा गर्लफ्रेन्ड छैन मेरा। भएका पनि सब हिँडे,
मुटुको बेग बढ्यो सासै रोकियो सम्झनामा नयनबाट आँसु पोखियो बोल्ने शब्द हराइ गए होडै रहिगयो
कता लखट्नु त आफ्नै गएका पनि हो र। उता आउनु पर्यो नि। ल ल, पर्सि पोखरा आयो भने सम्झिन्छु है,
मैला गर्दै
पर्सि पोखरा आएपछि सम्झिन्छु भने।
आँखामा सजाउँछु तिमीलाई मुटुमा लुकाउँछु।
ढुङ्गाबाट बनेको, ढुङ्गा अनि माटोबाट बनेको यो आकर्षक घरहरू हामी भिडियोमा देख्न सक्छौँ। साथै कमेरो पनि, कमेरोले लिपेको योबाट चाहिँ तातो पानी, अनि यो चाहिँ खोप्रा। अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो कुछरा। ए हङकङ पोखरा, निर्मोही आफ्नो कुछरा।
कुकुर रहेछ नि। दोस्त आऊ छिटो। त्यो लेक जस्तो कुकुर होला नि त। कोरोको जाँड जस्तो पार्ने खाने। हामी त भैँसीलाई खुवाउँछौँ नि।
आलुबारी।
भैँसी कता गएको होला नि त।
ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो, साली तिम्रो जोबान कहिले लाउने हो, तिम्रो हातको किन होला कसैको लाउँदैन, ओ तिम्रो जति माया त लाउनु किन होला कसैको लाउँदैन, भातको एउटा जाले रुमाल फुल भरेको छैन, सल्लाइको
तिम्रो माया कति छ कति।
हाल्नु त हालेँ मैले, कहाँ हालेँ भन्ने म कन्फ्युज भएँ।
पुरानो शैलीमा बनेको यो पुरानो घर। ल सर, यो घरको बारेमा एक दुई शब्द भनिदिनु पर्यो।
यो घर चाहिँ जमानामा हाम्रा चाहिँ यो राजा थिए, यहाँका चाहिँ एउटा ठुलै राजा थिए।
हजुर।
उहाँले चाहिँ आफू चाहिँ अब शिकार खेल्न आएको बेलामा बस्नको लागि बनाएको घर हो। ढोका लगाएको बेलामा यहाँबाट, बाह्रको बेलामा यहाँबाट, नआएपछि यहाँ झ्यालबाट जानेको लागि चाहिँ बनाएको। त्यो चाहिँ त्यस्तोको लागि
पऱ्यो सर।
यो चाहिँ रुख धनियाँ हो, एकदम महँगो पर्छ, लगभग
रुख धनियाँ।
अरे छेदी चलो यार पाइजी,
यो 4.5 मिलियन जति पर्छ किलोको।
हजुर हजुर। तपाईँले यो कहाँ कहाँ भेट्नुभयो?
यो माथि रुख छ, यसलाई पनि
ओ बिरे छेदी चलिए, छेदी चलिए जी यार।
तपाईँले रोप्नु भएको हो?
होइन रोपेको होइन, यो अस्ट्रेलियाबाट लिएर आएको बिउ चाहिँ यो 4.5 करोड कि कतिमा एउटा बेर्नाको त्यति पर्छ।
ए ल ल ल ल। ओ महँगो छ है।
यसको एकदम महँगो छ यो त, जो पायो त्यसले किन्न सक्दैन।
ए यो खायो भने त झन् जवान जवान हुन्छ रे सर हो।
त्यस्तै गर्नु।
जङ्गलमा हराएको अवस्था,
हामी हराएको अवस्था।
जङ्गलमा हराएको होइन त हामी।
हो, बाटो बिर्स्यो।
यता गर्नु क्या लड्छ अब टिकटकमा भाइरल भइन्छ नि।
लगभग 1.5-2 घन्टाको हिँडाइपछि हामी यो स्वाताभन्दा अलि मुनि रहेको यो झोलङ्गे पुलमा आइपुगेका छौँ।
टिकटकमा भाइरलै हुन सक्ने।
हाम्रा साथीहरू पुल तर्दै नजिकै रहेको यो फड्के जुन गाउँघरमा देख्न सक्छौँ।
सर
खोलाले बगायो रविलाई।
हो र।
धन्न माछाले समात्यो यार।
रवि दाइ नि
हामी खानाको लागि होटल क्यान्डल इनमा जाँदैछौँ। यहाँदेखि लगभग 7 मिनट भनेर लेखिएको छ, 7 मिनटमाथि। हेरौँ कति टाइम लाग्छ। हाम्रो साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। एकदम थकित अवस्थामा सबैजना। साथीहरू हिँड्न त हिँड्छन् क्या अरे। कति घन्टा लाग्ला त यहाँबाट?
6 घन्टा हो यहाँबाट।
6 घन्टा
हिँडिराखेको मान्छे खैरेको हिसाबमा बिस्तार बिस्तार यहाँबाट धानखरको जाने हो 4 घन्टा, त्यहाँबाट 2 घन्टा हो
खैरेको हिसाबमा। हजुर हजुर।
हिसाबमा त लगभग खाना रेडी भइसकेको छ।
ए भनेपछि 6 घन्टामा पुगिन्छ।
हजुर, कहाँबाट आउनुभएको?
हामी ऊबाट उल्लेरीबाट।
ए
फाइनल्ली हामी हाम्रो खाना खाने ठाउँमा आइपुगिसकेका छौँ। होटल क्यान्डल इन स्वाटामा अवस्थित। ए ल
चिसोमा तात छिरिसकिन्छ है।
एकदम चिसोमा त। ल ल हजुर हजुर,
कता हो? यताबाटै हो? कता? ल है लाग्यो।
ए लाइन रहेछ त।
उहाँको लाइन त झन् नजाने लाइन हो नि कहिले नि। त्यहीँ बनेछ त हाइड्रो पावर 1.5 घन्टा, त्यहाँदेखि माथि हो।
ए
मेरो संसारमा
ल आन्टी, ल हुन्छ।
परसम्म बाटो देखाइदिनु। ल हुन्छ भाइ, राम्रोसँग जानुहोस्।
ल हामी स्वातामा
15 मिनट तेर्सी जानुहोस् है बरु।
खाना खाइसकेर खोब्रातर्फ लाग्दैछौँ।
हजुर होइन, तेर्सी जाने हो 15 मिनट।
ए हुन्छ, हस् हुन्छ,
ल ल हुन्छ, राम्रोसँग जानुहोस्।
हस्।
लाभ नि त यसरी पछाडि बाँध्न मिल्छ कि? म त अफिसै बाँध्न पनि तपाईँलाई टप लगाएर जान्छु म त। अझै पनि टप लगाएर
स्वाता गाउँ निकै आकर्षक ढङ्गबाट बनाइएको यो बाटो हामी देख्न सक्छौँ। सुन्दर स्वाता गाउँ।
ए दैव, म त बितेँ अब। ठाउँहरू हेर्दै हिँड्ने कि होटल मात्रै हो नि त, अब होटलमा के किन्ने? जङ्गल जङ्गल हो कि जङ्गलहरू, गुराँसको जङ्गल, हिमाल त्यस्तै हेर्दै हेर्दै
नेपाली हौ जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सबैजना थकित अवस्थामा।
कता?
माथि खेल्नु त्यसै।
ए म त जता आयो त्यतै खेल्ने हो कि।
के तलतिर हो?
तेरै हो, अलिक छ नि। हेलो, बाटो हरायो नि यार।
धन्न मैले धेरै बाटो हिँड्नु हिँड्नुपर्छ।
तर्सेँ म एकचोटि त्यो किरीले।
सही रमाइलो।
हेलो तर्सेँ नि त म त, मजै आइरह हजुर।
जङ्गलदेखि बाहिर निस्किँदा कस्तो अनुभव भइरहेछ सर? मजै आइरहेको छैन?
बल्ल अलिक खुल्ला देखियो यार।
नहरा जस्तो फिल भयो अरे।
म्याउ म्याउ म्याउ। भिडियो बनाउनु भएको छ यस्तोमा पनि।
ए ल त्यहाँ जान रहेछ त्यो मान्छे त।
आजको बसमा के त
ल सर ल, कस्तो लागिरहेछ?
हजुर बिजोग भयो हजुर, बिजोग भयो, बाटो फेला नपारेर।
जङ्गलमा दुईचोटि हराएको अवस्था नि त।
बिजोग भयो।
खै म हराएको हो कि जङ्गलले हराएको हो कि के हो के हो यार।
हो
पारी त घर छ नि त्यहाँ पारी।
हामी चाहिँ अहिले हराएको अवस्था है साथीहरू, हराएको। तपाईँहरूलाई हराउँदाखेरि कस्तो लागेको छ? मलाई त कस्तो नरमाइलो लागेको छ।
रोइदिउँ रोइदिउँ होइन।
म त बिर्सिगएको थिएँ आज त।
म फुल चाहिँ भिडियो बनाइदिन्छु लास्ट टाइम
यहाँ हेर्नु सर, यी मिर्गाउँछ यी हेर्नु यी।
खोइ सर, भर्खर होइन नयाँ रहेछ क्या त्यहाँ। ल है ल है सर,
त्यो रवि सरको हिँड्दो रहेछ, त्यहाँबाट गएर नि त झर्ना त यार।
ल है सर, आउनु है। ल है
अब यहाँ त लट्टै जाँदो रहेछ त।
ल है सर, ल है।
किन खिच्दिनु भएन त? पाप लाग्छ यस्तो गर्नुलाई,
के आज हिउँबास बस्ने हो?
पाप लाग्ने।
लगभग 6 घन्टा हिँडाएपछि हामी यो धानखर्क भन्ने ठाउँमा आइपुगेका छौँ। यो धानखर्कको रकल्यान्ड होटल, रकल्यान्ड। हेलो, यो ठाडै उकालो छ कि के हो दाइ?
हजुर,
उकालो छ कि तेर्सो?
उकालो तेर्सो अब त्यही त नि, यहाँको बाटो।
त्यही हो, तेर्सो उकालो। हामी उता जानुपर्ने हो।
लगभग कति लाग्ने भयो हाम्रो?
त्यही मैले भने नि त, 2 देखि 3 घन्टा लाग्छ भने।
ए,
भनेपछि हामी साँझ 8 बजीसम्म पुग्छौँ।
भित्र भिज्ने बाहिर त फेरि
यहाँ चाहिँ खाना बस्नु कि कस्तो छ दाइ?
खाना नि नर्मल, खासै त्यस्तो उ छैन, दाल भातहरू पाइन्छ।
बनाउनु लाग्छ
अहिले अफ सिजन भएको कारणले गर्दाखेरि सामानहरू त्यस्तो छैन। खाना बस्नलाई चाहिँ यसो दुःख सुख चल्छ।
त्यही त।
आज चाहिँ गेस्ट खाने
होइन, तलबाट 5जना आउँदैछन्।
ए
ए त्यही केटाहरू होला।
त्यो पछिको केटाहरू
केटाहरू होला।
अँ होला होला।
हामी त खोला हराएको नि त दाइ।
हाइड्रो पावर देख्यो नि। हामी माथिबाट आएको क्या,
त पारीको जङ्गलबाट ठाडो भिरभिरै झर्नु पऱ्यो किन हामी त? अर्को बाटो पनि छ अरे माथि डाँडाबाट छिटो बाटो भनेर
माथिबाट आएको क्या हामी।
चिया खान पाइन्न, पाइन्छ।
अनि माथि आएको बाटै भिरबाट तल हाइड्रोमा झरेर आएको।
चिया खान ढिला हुन्छ।
फेरि आधी घन्टा त्यता त्यहीँ बस्यो हामी।
खानु पऱ्यो कि चाउचाउ
त्यो कहाँ अहिले जङ्गलको बाटो अब त्यो पोलको साइडबाट पोललाई फलो गर्नु के, यो बिजुली पोखरा लगेको लाइन हो त्यो।
बिहान।
अनि त्योभन्दा लेफ्ट साइडबाट माथि छिर्छ आफूहरू, अनि माथि यो पोललाई हेर्दै हेर्दै गएपछि अनि आफू त माथि त्यहाँसम्म पुग्दा लगभग रात पर्छ। त्यहाँ अहिले नयाँ खनेको बाटो हो कि त्यहाँनिर पुगेपछि तपाईँहरू सुरुमा यहाँबाट त्यहाँ जानु, त्यहाँबाट माथि जानु, अनि त्यो चौतारी आउँछ।
होटल रकल्यान्ड। हजुर।